आयो आयो दुर्गा प्रसाईको गाडी आइसक्यो आइसक्यो। ल हेर्नुहोस् हेर्नुहोस् तपाईँहरू सम्पूर्ण। दर्शक नमस्कार, सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ रिम्पा अनलाइन टिभीमा। आज तपाईँहरू माझमा विशेष गरी मेडिकल व्यवसायी, त्यसै गरी सामाजिक अभियन्ता, त्यसै गरी नेताको रूपमा पनि चिनिन थालिसकेका दुर्गा प्रसाईको बारेमा केही हामी दृश्यहरू देखाउँदैछौँ। सुरुवातमा जब पोखरादेखि काठमाडौँ ज्ञानेन्द्र शाह आउँदै गर्दाखेरि स्वागतका लागि पुग्नु भएको दृश्यदेखि लिएर तिनकुने चैत 15 गते तिनकुनेमा विकराल अवस्थाको दृश्यदेखि लिएर उहाँ कारागारदेखि छुट्दै गरेको दृश्यसम्म तपाईँहरू माझमा यो हाम्रो समाचारमा राखेका छौँ। सुरुदेखि अन्तिमसम्म हेरेर तपाईँहरूको आफ्नो आफ्नो प्रतिक्रिया दिनुहोला। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यो विशेष गरी एयरपोर्ट गेटको दृश्य तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ विशेष गरी दुर्गा प्रसाईको आगमन भइसकेको गाडीदेखि कारमा तपाईँहरू हेर्न सक्नुहुन्छ। उहाँले हात जोडेर सम्पूर्ण समर्थकहरूलाई नमस्कार गर्दै अब राजालाई देशमा चाहिँ विशेष ठाउँ दिएर राजगद्दीमा राख्नुपर्छ भन्ने तरिकाले उहाँ लाग्नु भएको तपाईँहरू दृश्य देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, जब ज्ञानेन्द्र शाह पोखरादेखि काठमाडौँ अवतरण हुनुभयो, अवतरण हुँदै गर्दाखेरिको एयरपोर्ट गेटमा जुन जनताहरूको माहौल हेर्दै गर्दाखेरि, जनताहरूको लर्को हेर्दै गर्दाखेरि, जनताहरू एयरपोर्ट गेटदेखि धुम्बराई सामाखुसीसम्मको त्यो चाप, त्यो लहर हेर्दै गर्दाखेरि समग्रमा जसलाई पनि लाग्न सक्छ पक्कै पनि यो जनताहरूले राजा चाहिँ देशमा राजगद्दीमा राख्नुपर्छ चाहने व्यक्तिहरू हुन् भन्ने पक्कै पनि सबैले लाग्न सक्छ। त्यही लाग्यो होला पक्कै पनि मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई। दुर्गा प्रसाईलाई आत्मबल जाग्यो, दुर्गा प्रसाईलाई आत्मविश्वास जाग्यो पक्कै पनि। त्यो कारणले गर्दाखेरि मेडिकल व्यवसायी दुर्गा प्रसाईले राजगद्दीमा राजा राख्नै पर्छ भनेर लागि परेको हामीले विशेष गरी आकलन गर्न सकिन्छ। जुन आकलनले गर्दाखेरि, जुन आत्मविश्वासले गर्दाखेरि दुर्गा प्रसाई नेतृत्वले, दुर्गा प्रसाईको विशेष गरी नेतृत्वले गर्दा जुन तिनकुनेमा चाहिँ विशाल जनआन्दोलनको सिर्जना भयो, जुन जनआन्दोलनमा दुर्गा प्रसाई लगायत विभिन्न राप्रपा नेपालका सभासदहरूको पनि आगमन भएको थियो, जहाँ आम राजावादीहरू मात्र नभएर राप्रपाको कार्यकर्ताहरू पनि भेला भएका थिए। जुन चैत 15 गतेको जुन जनआन्दोलनले विशाल विकराल अवस्था सिर्जना गर्यो, हुन त आन्दोलन त पक्कै पनि आन्दोलन त भयो, तर जुन आन्दोलनमा एकदमै धन जनको क्षति भयो अनि विकराल अवस्था भयो, आम नेपालीहरूको मुटु छिया छिया भयो, तर राजा राजगद्दीमा आउन सकेनन्, राजगद्दीमा बस्न सकेनन्। त्यसको नतिजा दुर्गा प्रसाई केही हप्तासम्म लुकेर हिँड्नुपर्ने अवस्था पनि भयो, भूमिगत हुनुपर्ने अवस्था पनि भयो। तर समयको वेग अनुसार उहाँ त्यो दिन एक दिन उहाँ हिरासतमा पुग्नुभयो, प्रहरीको गिरफ्तारीमा पुग्नुभयो। उहाँ हिरासतसँगै 3 महिनाको हिरासत बसाइसँगै उहाँ जेल चलान हुनुभयो। जेल चलान भइसकेपछि उहाँ 2 महिनापछि धरौटीमा फेरि उहाँ चाहिँ बाहिर निस्किँदै हुनुहुन्छ। जुन दृश्य तपाईँहरू माझमा हामीले कैद गरेका छौँ, हेर्नुहोला। र सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई आफ्नो आफ्नो प्रतिक्रिया जस्तो लाग्छ त्यस्तै लेख्नुहोला। यहाँ समृद्ध चाहिन्छ, यहाँ विकास चाहिन्छ, यहाँ स्वास्थ्य, शिक्षा र गरिबी निर्मूल गर्ने व्यक्ति चाहिन्छ र सबै कुरा जनताको पक्षमा हुनुपर्छ भन्ने हाम्रो चाहना हो। सो तपाईँहरूलाई पनि कस्तो लाग्छ आफ्नो आफ्नो प्रतिक्रिया दिनुहोला। र दर्शकवृन्द, तपाईँहरू हेर्न सक्नुहुन्छ दुर्गा प्रसाई कारागारदेखि बाहिर निस्किसक्नु भएको छ। उहाँको गाडी पनि तपाईँहरूलाई यो दृश्यमा कैद गरिरहेका छौँ, हेर्दै गर्नुहोला। र समग्रमा हामी तपाईँको माझमा उहाँको विस्तृत जानकारी दिने प्रयास गरिरहेका छौँ। र अहिले चाहिँ विशेष गरी हामी दिल्ली बजारको कारागार कार्यालयमा छौँ र समग्रमा जहाँ आजको दिन चाहिँ विशेष गरी कारागारदेखि चाहिँ विशेष दुर्गा प्रसाईलाई चाहिँ धरौटीमा चाहिँ विशेष गरी छुटाइएको कुरा चाहिँ यहाँ जानकारीमा आएको छ। र
दुर्गा प्रसाईको गाडी।
ल हात हल्लाएर उहाँ चाहिँ अगाडि आइसक्नु भएको छ गाडीमा। तपाईँहरू यो दृश्य हेर्न सक्नुहुन्छ, उहाँ चाहिँ निस्किसक्नु भएको छ। समर्थकको भिड तपाईँहरू देख्न सक्नुहुन्छ। समर्थकहरूले घेरिराख्नु भए तापनि उहाँले हात हल्लाउँदै सबैजनालाई सान्त्वना दिनुभएको दृश्यहरू पनि तपाईँहरू माझमा कैद गर्दै अगाडि बढेको छ यो गाडी, तपाईँहरू हेर्न सक्नुहुन्छ।